नमस्कार दर्शकवृन्द, सदा चाहिँ कान्छी सिरियलको छोटो, सरल अनि मिठो समीक्षा तपाईहरू समक्ष लिएर आएका छौँ। कान्छी सिरियलमा कान्छीले सागरलाई भेटेकी छन्। के यिनी सागर जस्तै देखिने व्यक्ति, उस्तै र समान अनुहार देखिएको व्यक्ति सागर नै हुन् त? सागर जस्तै व्यक्ति यहाँ सागरको अवतार लिएर कसरी आए? हेर्दा जिउडाल आकर्षक र खानदानी देखिने यिनी को हुन् त? तपाईहरूलाई के लाग्छ? आफ्नो विचार व्यक्त गर्नुहोला। यिनी सागरै हुनुपर्छ, उस्तै देखिने सागरको डुप्लिकेट व्यक्ति हुनुपर्छ र धेरै दर्शकले सिरियलमा सागर आउनुपर्छ भनेर माग गरेपछि सागरलाई यो सिरियलमा फेरि ल्याइएको हुनुपर्छ। कान्छीले सागरलाई देखेकी छिन्, अब सागरले कान्छीलाई चिन्लान् त? अवश्य चिन्दैनन्। यो संसारमा सागर थिए भने कान्छीसँग फोन सम्पर्क गर्ने थिए। म यहाँ छु, यस्तो अवस्थामा छु भनेर आफ्नो कोठामा फर्केर आउँथे, परिवारसँग भेट्थे। सहरमा आफ्नो परिवार फेला नपरे उनी गाउँ वा ससुरालीसम्म पुग्थे। साथीहरू, पक्कै पनि अब सागरले कान्छीलाई चिन्ने छैनन्। पहिले सागर साधारण र सामान्य जीवन बिताइरहेको जस्तो देखिन्थे, तर अहिले देखिएका सागर हेर्दै स्मार्ट, लवाई खवाई ठुलै घरानाको धनी जस्तो देखिन्छन्। सुट पाइन्टमा सजिएका उनी कसैको रोजगार गर्ने जस्तो नभई सयौंलाई रोजगारी दिने कम्पनीको मालिक जस्तो देखिन्छन्। पहिलेको सागर र अहिलेको सागरमा आकाश पतालको फरक छ। यसले गर्दा पनि सहजै अनुमान लाउन सकिन्छ कि यिनी सागर पक्कै होइनन्, उनी सागर जस्तै देखिने डुप्लिकेट हुन् भन्नेमा शङ्का रहन्छ। त्यो अवस्थामा देखिएको सागरलाई अब कान्छीले अँगालो हालेर रुनेछिन् अनि भन्नेछिन्, सागर तिमी अहिलेसम्म कहाँ थियौ, गर्दै थियौ? तिमीलाई म, तिम्रो आमा, भाइ र छोरीको याद आएन? किन यसरी हामीबाट टाढा भयो? कान्छीको यी कुराहरूको सागरले पक्कै पनि उत्तर दिन सक्दैनन्, किनकि उनी वास्तविक सागर नै होइनन्। यदि सागर वास्तविक नै रहेछन् भने पनि पुरानो कुरा उनलाई याद हुने छैन। घरबेटी र साहुको गुन्डाले उनलाई कुटेर कतै अचेत अवस्थामा फालिदिएका थिए। कसैले उनलाई जिउँदै भेट्टायो, उपचार गरायो अनि मृत्युको मुखबाट बचायो र यो अवस्थामा ल्यायो। उनी पहिलेको अवस्थाबारे अनभिज्ञ छन्। पुरानो अवस्था बिर्सिसकिएको छ। तपाईलाई के लाग्छ? आफ्नो प्रतिक्रिया दिनुहोला। यदि सागरै हुन् भने पनि सागरले किन यति कठोर निर्णय लिए? कसैलाई थाहै नदिई आफू मरेको हल्ला फिजाई आफू भने सुटुक्क कतै कुनै केटीसँग बिहे गरेर सम्बन्धमा त बसेनन्। यो सिरियल झन रहस्यमय बनेको छ। अझ विस्तृत कुराहरू आउने एपिसोडमा पक्कै पनि थाहा हुनेछ। त्यतिखेरसम्मको लागि अहिलेलाई बिदा दिनुहोस्। हस्त, नमस्ते, धन्यवाद।